लास्ट वान मन्थदेखि 20-25 दिनदेखि बाहिर छौँ होइन, र वर्ल्ड कप एकदम क्लोज आइसक्यो। सो त्यो एक्साइटमेन्ट लेभल अझै बढ्दै गइरहेछ। सो पछाडि टिम पनि प्र्याक्टिस गरिरहेछ, सो सबैजना एकदम एक्साइटेड छ।
वेस्ट इन्डिजको टुर अनि अमेरिका, यो जुन एक महिनाको प्र्याक्टिस भयो नि तपाईँहरूको, त्यो कस्तो रह्यो?
हजुर, एकदम फ्रुटफुल थियो, स्पेसली सेन्ट भिन्सेन्ट गएर त्यहाँको कन्डिसन बुझ्न पाउनु र यहाँ आएर दुईवटा भनौँ न त्यो एउटा गेम मात्र भयो, बट स्टिल विकेट बुझ्न पाएँ र त्यहाँको कन्डिसन बुझ्न पाएँ। सो I think त्यो एकदमै इम्पोर्टेन्ट थियो बिफोर वर्ल्ड कप। र अहिले चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ जस्तो लाग्छ होइन फोर्थ अफ जुनको लागि।
रोहित, लास्ट जुन वार्मअप म्याच थियो अमेरिकासँग, त्यो चाहिँ वर्षाले हुन सकेन, त्यसले चाहिँ हामीलाई के घाटा भयो?
अझै एक गेम अझै एक्सपोजर पाउँथ्यौँ हामी त्यही विकेटमा खेल्न है, अनि त्यो कन्डिसन बुझ्न अझै चान्सेसहरू पाउँथ्यौँ। So but having said that, एउटा गेमले पनि त्यो बुझ्न सकिन्छ होइन। र अब त्यो दिन चाहिँ हामीले म्याच नभएर प्र्याक्टिस गऱ्यौँ, सो युटिलाइज त्यो दिनलाई पनि युटिलाइज गऱ्यौँ। र अब मेन चाहिँ वार्मअप गेमभन्दा पनि मेन टार्गेट हाम्रो वर्ल्ड कपको फर्स्ट गेम हो। So we all are looking forward to that.
अब जस्तो तपाईँहरूको चाहिँ सायद अब मिडिया एक्सेस अलिकति कम भएको हिसाबले तपाईँहरूसँग फेरि हामीले कुरा गर्न पाउला नपाउला होइन, म्यासेज चाहिँ के हुन्छ तपाईँको लागि चाहिँ देशवासीको लागि जसले चाहिँ कुरिराख्नु भएको छ कि विश्वकप नेपालको सुरुवात कस्तो हुन्छ भनेर उहाँहरूको लागि सन्देश केही?
हजुर, युएसएमा आएपछि चाहिँ धेरै धेरै फ्यान्सहरूसँग इन्टरेक्ट गरेँ होइन, स्पेसली। र जति हामी प्रिपेयर छौँ, I think उहाँहरू हामीभन्दा पनि बढी प्रिपेयर छ जस्तो लाग्छ होइन वर्ल्ड कपको लागि। र सबैजना उहाँहरू के भनेको कि 4 जुनमा हजुर टेन्सन नलिनु, हामी एकदमै सपोर्ट गर्छौँ भनेर। सो त्यो हेर्दाखेरि एकदमै खुसी पनि लागिरहेको थियो होइन। र नेपालको कुरा के गर्ने, उहाँ त I think हामीभन्दा पनि डबल डबल ट्रिपल प्रिपेयर छ त्यो म्याचको लागि। सो I think उहाँहरूको लागि अब त्यही हो, त्यो दिन चाहिँ हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने, फिल गराउने एफर्ट हाल्छौँ र एज अ टिम चाहिँ हामी एकदम प्रिपेयर छौँ।
रोहित, तपाईँलाई कान्छो कप्तान भनेर नि एकदम चर्चामा हुनुहुन्छ अहिले होइन, यो मोमेन्टलाई कसरी लिनुहुन्छ?
त्यस्तो केही पनि यो मोमेन्टलाई खासै केही पनि लिएको छैन होइन। सो त्यसको बारेमा केही पनि सोचेको छैन।
रोहित, जस्तो अमेरिकामा विश्वकप हुँदैछ होइन, यहाँ अमेरिकामा चाहिँ क्रिकेट अहिलेसम्म पनि त्यो लेभलमा फेमस छैन होइन, 20वटा टिम खेल्दैछ, ओभरअल अब सबै टिम 101 छन्। ओभरअल यो अमेरिकामा भइरहेको वर्ल्ड कप वेस्ट इन्डिज पनि को होस्ट रहेको छ, कसरी लिनुभएको छ?
I think अब आइसिसीले पनि क्रिकेट ग्रो गराइरहेछ होइन ओभरअल वर्ल्ड वाइडमा। सो I think यो एकदमै राम्रो इनिसिएटिभ हो आइसिसीको। सो यसै ग्रो गऱ्यो भने चाहिँ I think world वाइडमा क्रिकेट पपुलर हुन्छ। र डालसको कुरा गर्दाखेरि I think यहाँ चाहिँ एकदमै सपोर्ट छ नेपाललाई, र जुन हिसाबले सबैजना सपोर्ट गरिरहेको छ त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेको छ।
तपाईँहरूलाई टियुको भाइब्स आउला पछिको ओपनिङ म्याचमा भन्ने लागिरहेको छ हाम्रो पहिलो म्याचमा?
हजुर, एकदमै त्यो टियु पछि चाहिँ I think Dallas नै होला जस्तो छ, किनभने सबैजना हेर्दाखेरि नै त्यो भन्नुहुन्छ कि 100% क्राउड हुन्छ भने 90% 95% नेपाली हुन्छन् भनेर। सो अब त्यो चाहिँ 4 अफ जुनमा थाहा हुन्छ, बट स्टिल मलाई लाग्छ आउँछ सबैजना।
रोहित, जस्तै यहाँको पिचमा पनि खेल्नुभयो होइन, वेस्ट इन्डिजको पिच त अब पहिलेदेखि नै it's expected to be a little slowish होइन, दुईवटा पिचमा डिफ्रेन्स कतिको लाग्यो र त्यसले टिम कम्बिनेसनमा कतिको असर गर्यो?
I think West Indies र युएसएमा डिफ्रेन्स छ विकेटमा चाहिँ छ, स्पेसली जहाँ हामी खेल्दाखेरि त्यो स्लोवर अलिकति लो थियो वेस्ट इन्डिजमा I think, र यहाँ आएपछि चाहिँ अलिकति बाउन्स छ विकेटमा। सो त्यो कन्डिसनलाई एडाप्ट गरेर खेल्न एकदम जरुरी छ, किनभने त्यो विकेटको आइडिया पनि भइसक्यो हामीलाई होइन। सो त्यही हिसाबले प्लान गरिरहेको छौँ हामी र hopefully will execute on 4th of June.
यहाँको पिचलाई चाहिँ कसरी हेर्नु, कसरी हेर्नु अस्ति जुन हामी फर्स्ट म्याच
नेपालको
हजुर, भर्खर त्यही भने।
हाम्रो ग्रुपको अब एकदमै टफ टिमहरू रहेका छन् होइन, हाम्रो ग्रुपमा खेल्नुपर्ने, के मेसेज भन्नाले कसरी लिनुभएको छ हाम्रो ग्रुपलाई चाहिँ?
अब ग्रुप टफ छ होइन, अब यो वर्ल्ड कप भनेको इजी होइन, यहाँ कुनै पनि अब भनौँ न त्यो विक टिम आउँदैन। सो यही अपर्च्युनिटी हो जहाँ चाहिँ हामी आफ्नो स्किल्स सोकेस गर्न सक्छौँ वर्ल्डको अगाडि होइन। सो त्यो भनौँ न त्यो अपर्च्युनिटीलाई युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। र इजी त केही पनि हुँदैन यो वर्ल्डमा। So we all very excited. त्यही दिन गएर चाहिँ पर्फर्म गरेर चाहिँ सबैको अगाडि राम्रो गर्ने त्यही अपर्च्युनिटी हो हामीलाई।
कतिपयले चाहिँ अब 3वटा टेस्ट कन्ट्री छ, नेपालले हराउन सक्छ भन्ने अनुमान पनि गरेका छन् होइन।
हजुर, T20 is all about त्यो पर्टिकुलर डे, त्यो डेमा चाहिँ दुईजना कि तिनजना क्लिक भयो भने I think कुनै पनि टिमलाई हराउन सकिन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यसको इक्जाम्पल्सहरू पनि धेरै छ। सो अब चाहिँ हामी इक्जाम्पल दिनुपर्छ जस्तो लाग्छ होइन।
रोहित, लास्टमा यङ्गेस्ट टिम छ नेपालको होइन, यो जेनेरेसनले अब हाम्रो जित्ने भन्ने कुरा एक ठाउँमा छ, वर्ल्ड कप खेल्ने भन्ने कुरा सँगसँगै चाहिँ के मेसेज दिन चाहनुहुन्छ? अब होल नेसन्सको नजर नै अब यो वर्ल्ड कपमा छ होइन, एउटा अपर्च्युनिटी पनि छ कि क्रिकेटलाई फेरि नेक्स्ट लेभलमा पुर्याउनको लागि। सो यो वर्ल्ड कपलाई चाहिँ यहाँहरू यो प्लेटफर्मलाई कसरी युज गर्नुहुन्छ?
I think यो एज ए टिम चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी धेरै छ होइन, कि नेपाललाई मोटिभेट गर्न चाहिँ हाम्रो थ्रु पनि नेपाल मोटिभेट गर्न सक्छ जस्तो लाग्छ मलाई। सो I think as त्यो 4th of जुनमा चाहिँ सबैजना सँगै हुन्छ। सो I think त्यो दिनमा चाहिँ हामीले राम्रो क्रिकेट खेल्यो भने I think सबैजना खुसी पनि हुन्छन् र राम्रो गर्ने, आफ्नो फिल्डमा राम्रो गर्ने मोटिभेसन पनि पाउँछन्। So as a team, as a player हामी सबैजना त्यो दिनको लागि एकदम एक्साइटेड छौँ।